नमस्ते नमस्ते मित्रहरू नमस्ते। आज चाहिँ म तपाईँहरूलाई नयाँ बाटो लाँदैछु। ल धरानबाट म पानबारीबाट फर्किँदैछु, माथिल्लो बाटो केराबारीबाट हिँडिरहेको छु। केराबारी सिधै लेटाङ, लेटाङदेखि जाँते, जाँतेदेखि मधुमल्लादेखि ढुकुरपानी भएर दमकको बाटो देखाउँछु तपाईँहरूलाई। नमस्ते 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 नमस्ते। यतिखेर चाहिँ म मोरङको केराबारी आइपुगेको छु। यो केराबारी बजार धरानबाट आएको पानमाराको बाटो केराबारी आइपुगेको छु। अब म चाहिँ आज यो केराबारी चोकबाट चाहिँ सिधै पूर्व जानु पऱ्यो, लेटाङ निस्किनु पऱ्यो। बाटो कस्तो हेर्नु पऱ्यो लेटाङ। केराबारी बजार चोक तल खोर्सानी सिधै गयो भने चाहिँ लेटाङ। आज लेटाङको बाटो हेर्नु पऱ्यो कस्तो रहेछ, तपाईँलाई पनि देखाउने छु ल। आज चाहिँ नयाँ बाटो लेटाङको बाटो म तपाईँलाई पनि देखाउने छु। हेर्नुहोस् कहाँसम्म पिच छ। केराबारीबाट सिधै पूर्व ग्राभल छ भन्दै थियो, ग्राभल भेटिसक्यौँ हामीले। यहाँ चाहिँ पिच गरेको छैन रहेछ। यो चाहिँ मदन भण्डारी हाइवे हो। यो ग्राभल छ अलिकति चाहिँ, त्यहाँदेखि उता पिचै पिच छ भने चाहिँ हेर्नु पऱ्यो। पहिलोचोटि हिँड्दैछु, तपाईँहरूलाई पनि यो बाटोलाई म देखाउने कोसिस गरिरहेको छु। तपाईँहरूलाई पनि। यता चाहिँ बनाएको छैन रहेछ, पुरपार पनि भएको छैन रहेछ यहाँ ठाउँ ठाउँमा। भेनहरू पनि सायद घरले गर्दा होला त्यो नमिलेर होला। यता त निकालिसकेको छ बाटो। जङ्गल आयो है फेरि। ल साथी हो, यहाँ नरिवल पनि मजाले फल्दै रहेछ, सुपारी बगान रहेछ, अलिकति बसिसकेछ बाटो साथी हो। अलिकति केराबारी यता चाहिँ यस्तै रहेछ, तर पनि गाडी चाहिँ जान्छ भन्दैछ। आज म लाग्यो नयाँ बाटो। अलिकति बाटो यस्तो छ अरे खराब साथी हो। ल करिब म 1 किलोमिटर जस्तो आइसकेँ, यति चाहिँ बाटो आउनु त। तर चतराबाट धरान आएको जस्तो लाग्दैछ मलाई यो। पहिला यस्तै थियो चतराबाट धरान आउँदाखेरि। खोलाबाट हिँड्नुपर्ने तल, अलिकति चाहिँ खोला हिँड्नुपर्ने छ साथी। पुल चाहिँ उस तल रहेछ। पुल त बनिसकेको छ बन्नु चाहिँ, तर वारिपारीको बाटो चाहिँ क्लियर भएको छैन रहेछ। वारिपारी पुल त भइसकेको रहेछ, क्लियर रहेछ पुलहरू त क्लियरै भएको रहेछ पुल चाहिँ, तर वारिपारी चाहिँ क्लियर भएको छैन रहेछ। ल मुनिबाट छिरियो साथी हो। यस्तो रहेछ पुल चाहिँ बनिसकेको, तर बाटो चाहिँ क्लियर निकालेको छैन रहेछ। त्यो भित्ता खोल्नै बाँकी रहेछ। यता डल्लै छ यी भिर, अनि अझै लाग्ने छ समय यो बाटो। यहाँ चाहिँ पुल त बनाइसकेको रहेछ। यो खोलाको यो बाँध त यहाँनिर जाली लगाइसकेको छ। बाटो माथिबाट ट्र्याक निकाल्नुपर्छ, पुलको त्यो माथिबाट ट्र्याक निकाल्नु पर्यो, माथि माथि ट्र्याकै निकालेको छैन रहेछ। हिउँदोमा चाहिँ तल कुद्दैन रहेछ। ल है साथी, यस्तै छ है बाटो। यहाँ पनि पुल बनिसकेको रहेछ। ल यो खोला पनि पुल बनिसकेको रहेछ। पुल चाहिँ बनिसकेको छ, उता ट्र्याक खुलेको छैन रहेछ। बनिएको रहेछ साथी हो। ट्र्याक चाहिँ यसरी खुलेको छैन, अझै क्लियर भएको छैन रहेछ। यहाँ पनि खरेर रहेछ, यसलाई पनि कि उतै हाल्नु पऱ्यो कि यहाँ पनि पुल बनाउनु पर्ने रहेछ। जे होस् चतराबाट धरान गएको जस्तै रहेछ अहिले चाहिँ यति बेलाको अवस्थामा चाहिँ। रुखहरू काट्दै रहेछ, काटेको रहेछ यहाँ, भर्खर भर्खर काटेको रहेछ रुख चाहिँ भन्नु सक्दैछ। अरू बाँकी नै रहेछ रुख काट्नु, निकै बिचमा त काटिसकेको रहेछ। रुखहरू चाहिँ काटेको छ, तर बाटो भएको छैन रहेछ। यहाँ चाहिँ डल्लै रहेछ है साथी। रुख चाहिँ काटेर चिल्लो गरेछ, रुख चाहिँ काटेर चिल्लो बनाएछ। अब बाटो चाहिँ बन्नु बाँकी रहेछ यहाँ। ल क्लिन गर्नु पर्यो, जोत्नु पर्यो यहाँ रहेछ। अब कहाँसम्म पिच ल्याएको छ। पुलदेखि उता रुख काट्नै बाँकी छ अझै यसरी।
यो बाटोको ट्र्याक यहीँ माथि अलिअलि जोतेको रहेछ, डोजर लगाएर पुल लाउनु पर्ने रहेछ, सानो सानो पुलहरू। बाख्रा हुन्छ। ल यहाँ पनि बाटो उकालो रहेछ, बाख्रा लाँदैछ चराएर। ल साखारे खोला अरे यो पुल त्यहाँ रेडी छ, तर वारिपारि बनाएकै छैन, क्लियर गरेको छैन। यति बेला चाहिँ यताबाट हिँड्नुपर्ने रहेछ। आज पहिलोचोटि कस्तो रहेछ भनेर हेर्नु आएको। ल हेरियो, जालीहरू लाउँदै रहेछ गाडी त। यता छेउमा बनाएको छैन र उता पनि बनाएको छैन। त पुल त क्लियर रहेछ। ल बाख्रा पनि चरेर आइसक्यो। यहाँ वाल लाउँदै रहेछ, काम त गरिरहेको छ। को गाउँ बस्ती रहेछ यहाँनिर। ल भलुवा भन्ने गाउँ रहेछ यो भलुवा। तल बेलबारीबाट त म आएको थिएँ भलुवा, तर कहाँ निस्केँ थाहा भएन। अनि यहाँ आइपुगेको छु पनि भलुवा भन्दो रहेछ यो ठाउँलाई। भलुवाको एरिया रहेछ यो। तारहरू सबै भइसकेको रहेछ, वरिपरि प्लमहरू गरिसकेको छ। यहाँ फिलिङ गर्नु मात्रै बाँकी रहेछ, कोरेर फिलिङ गर्नु बाँकी रहेछ। ल यो एउटा सानो सानो स्कुल आयो, कुन स्कुल हो? बजार त भलुवा बजार आयो क्या हो। भलुवा केराबारी रहेछ। ए केराबारी भलुवा रहेछ। भलुवा केराबारी रहेछ। यहाँबाट लेटाङ जाने रहेछ। ए लेटाङ यहाँबाट जाने रहेछ। यहाँ लेखिरहेको छ नि त लेटाङ भनेर, लेटाङ जाने रहेछ। ल लेटाङ यहाँबाट भेट्छ अरे पिच रोड चाहिँ। छुट्टी भएर घर जाँदैछन्, कति भोक लागिरहेको होला बिचराहरूलाई, सानो नानीहरू। Hi bye bye. चाहिँ आएको यहाँ पहिला केराबारी भलुवा, तर कता आइयो कता आइयो हो साथी हो। दुईपट्टि नालाहरू चाहिँ बनाएर रेडी रहेछ, बिचमा ग्रेभल पुर्नु मात्रै बाँकी रहेछ। फेरि जङ्गल भेटियो। म 4.5 किलोमिटर म कच्ची बाटो हिँडेको छु। भर्खर पुर्दै रहेछ पुल सानो, नयाँ पुल पनि तरियो अलिकति। केराबारी गाउँपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद। यहाँसम्म चाहिँ केराबारी रहेछ, यहाँदेखि चाहिँ केराबारी बिदार। मकै त आमामा सिधा देउराली डाँडा जाने रहेछ यता, यता गर्ने केराबारी धरान जाने बाटो, तुर्के खोला रहेछ यो चाहिँ। ठाउँ ठाउँ बन्दै रहेछ, बन्द त चालु नै रहेछ। ल तुर्के खोला पनि तरियो। मजाको रहेछ यहाँ घर एउटै लाइनमा सर। उहिले दमकमा यस्तै घर थियो। अब चाहिँ पिच आयो साथी है, बल्ल पिच भेटियो। यहाँसम्म चाहिँ पिच भेटियो। अब चाहिँ सायद परेसम्म होला यो, कहाँसम्म पुग्छ हेर्छु म अब। ल तपाईँलाई देखाउँदै जानेछु। कति किलोमिटर कुद्यो भने 78, 6, 6.5 किलोमिटर कुदियो कच्ची बाटो। ल त साथी अब चाहिँ पिच भेट्यो, फिल्ली लाग्यो। ल हेर्नुहोस् सब जमिन हो नि त, कस्तो मजाको देखेको कि सबै खेती। कुनै ठाउँ फापर छ, मकै छ, तोरी छ, कि तपाईँको सिमीहरू छ, आलु छ, जमिन कहीँ खाली छैन। वाउ, यो हो नि त होइन। ल हेर्नुहोस्, ए कोही जग्गा फिलिङ्गे लगाएको छ, केही न केही त्यो सबै जग्गाहरू लगाइरहेको छ मजाले। हेर्नु त कस्तो मजाको। वाउ, यो चाहिँ तपाईँको अब करिब करिब लेटाङ आइपुग्न आँट्छ जस्तो लाग्छ मलाई। आहा, यहाँ फुलेको नि त सजिवन सजिवन फुलेको। ल यति बेला चाहिँ म लेटाङ बजार छिरिसकेँ। यो बनाउँदै रहेछ यहाँ फोडेर बाटो चाहिँ। लेटाङ बजार छिरेँ।
अब यहाँ पूर्व जान्छु म। लेटाङ बजार आइपुगेँ आज पछि। यहाँबाट चाहिँ तपाईँको लेटाङबाट उँभो गयो भने चाहिँ 6 नम्बर बुधबारेहरू निस्किन्छ है। लेटाङ बजार छ, स्कुलको नाम थाहा छैन मलाई। झर्नु भनेको छ, राइट झर्नु भनेको छ यहाँबाट। है साथी हो, आज चाहिँ धेरै पछि लेटाङ छिरेँ, धेरै भयो लेटाङ नआएको। अब म चाहिँ लेटाङबाट पूर्व लागिसकेँ। आहा, यहाँ त बजार रहेछ त लु। यो हटियाबाट चाहिँ सिधै गयो भने जाँदै जानेछ। ल। आहा, ए कहाँ विदेशमा देखिन्छ साथी हो। यो चाहिँ लेटाङदेखि यता पूर्वपट्टिको यो चाहिँ के रहेछ, मोरङ्गी पुल रहेछ। मोरङ्गी पुल यो रहेछ। ल, मोरङ्गी खोला पनि क्रस गरियो है मित्रहरू। आज चाहिँ नयाँ बाटो तपाईँहरूलाई लिएर आइरहेको छु, यो मदन भण्डारी हाइवे। लेटाङतिर त दामी रहेछ बाटो, हिँडेको थिइनँ, आज पहिलोचोटि हिँड्दैछु। तपाईँहरू को को हिँड्नु भएको थियो कमेन्ट गर्नु होला है त। केराबारीदेखि यता तपाईँको 12 किलोमिटर चाहिँ लेटाङ आइपुग्दो रहेछ। 12 किलोमिटर मध्येमा चाहिँ 7.5 देखि 8 किलोमिटर चाहिँ कच्ची रहेछ। अब यता के कस्तो छ हेरौँ। बाटो रहेछ, यता पनि पिच भएको रहेनछ, पिचै पिच छ भन्दै साथीहरूले, तर यहाँ बिचमा अलिकति रहेनछ, कति छैन अब त्यो हेर्नुपर्छ कहाँसम्म पिच छैन है। यहाँ पनि बनिसकेको छैन रहेछ मिखो पनि। ल साथी हो, यता पनि खराबै रहेछ, मेसिन बिग्रेर त थन्किरहेको छ, बाटो यता पनि खराबै रहेछ, मेसिन बिग्रेर डुट्टो जेसिबीहरू। ग्राभल चाहिँ गरेको रहेछ, पिच गरेको छैन। यता पनि मधुमल्ला छेउतिर यता पनि पुल चाहिँ रेडी छ, तर पिच भएको छैन। यहाँ चाहिँ फेरि पिच गरेको छ है, मकै हेर्नु त कस्तो मजाले यहाँ चाहिँ पिच गरेको रहेछ। यहाँ त हामी आएको थियौँ प्रेम भाइ र म जस्तो लाग्छ, हाम्रो प्रेम नेपाल भाइ र म आएको यहीँनिर हाम्रो प्रेम भाइको जग्गा। म झुक्किएँ कि यहाँ यस्तो लाग्छ हाम्रो प्रेम भाइको जग्गा। यही होइन प्रेम भाइ जग्गा? नुनसरी खोला तरियो पनि बनेको छैन अझै बाटो। यस्तै थियो पहिला आउँदा, यस्तै रहेछ अझै पनि। यहाँतिर गरेको छैन रहेछ, बाटो यस्तै छ, पहिला पनि यस्तै थियो। यहाँ बिचमा चाहिँ अझै पनि यत्तिकै रहेछ, जग्गा गडबड भएर हो न के भएर काम रोकिएको रहेछ यहाँ त। अब यहाँदेखि चाहिँ फेरि पिच भेटाइयो, यता चाहिँ क्लियर भएछ। अब मधुमल्ला आइपुग्न आँटे साथी हो। मधुमल्ला आइपुग्ने बेला त फेरि यस्तो, यो जहीँ पनि के होला सर, आउने बेलामा चाहिँ फिलिली, बिचमा चाहिँ सबै गन्द्राङ गुन्द्रुङ। उता कटारीदेखि माथि हलेसी जाँदा पनि त्यस्तै छ, घुर्मीबाट माथि कटारी आउने बाटो पनि त्यस्तै छ। आज चाहिँ म धरानबाट आउँदा सिधै मधुमल्ला निस्केको पहिलोचोटि। बाटो चाहिँ जे होस् घात्राङ र गुत्रुङ रहेछ, जसोतसो पार गरेँ आज। ल, मधुमल्लाको तल पुच्छरमा आइपुग्यौँ हामी। अब यहाँबाट सिधा महाखोला तर्ने, ढुकुपानी निस्किने। ल, मधुमल्ला बजारको पुच्छरमा आइपुग्यो। अब यताबाट दाहिने गयौँ भने हामी उर्लाबारी, यता चाहिँ। अब यता उँभो गयो भने मधुमल्ला बजार, मधुमल्ला बजार। अब हामी जान्छौँ दमक। दमक लाग्यो है साथी, आइपुग्यो अब घर। आइपुग्दा चाहिँ कस्तो लाग्छ भने घर आइपुगेँ जस्तो के। ल, अब मावा पुल तरियो साथी हो, मावा पुल।
पनि तर्यो, अब मोरङ छोड्यो, लाग्यो झापा साथी हो। गृह जिल्ला आइपुग्यो। म तेल लाउनु पर्यो आज यहाँनिर लाग्यो। अब चाहिँ दमक लाग्यो साथी हो। ल अब यहाँबाट तपाईँ देब्रे जानुभयो भने चाहिँ फेरि बेलडाङ्गी 3देखि बेलडाङ्गी 2 1 हुँदै त बाङबारी हुँदै झर्नुहुन्छ। म चाहिँ दाहिने लागेको छु। दाहिने जाँदा चाहिँ कहाँ पुग्छ भने आमचोक हुँदै हिमाबी ढुकुरपानी पुगिन्छ। आदरणीय मित्र, यतिखेर म चाहिँ भर्खर आमचोक क्रस गरेर अब हिमाबी स्कुल आइपुग्नु लागेँ। तपाईँहरूलाई आजको जुन भिडियो छ धरानदेखि माथिल्लो बाटो जुन मदन भण्डारी राजमार्ग म पहिलोचोटि आज चाहिँ यात्रा छ। यो यात्रा चाहिँ तपाईँले पुरा भिडियो हेर्नको लागि चाहिँ मेरो युट्युब च्यानल MS Rai DMK subscribe गरिदिनु होला, सर्च गरेर हेर्नु होला। र आउँदा आउँदै यहाँ हाम्रो नानीहरूलाई पनि भेटाएँ यहाँ शिव मन्दिर छेउमा, 2 नम्बर वडा अफिस छेउमा सिटी पर्खिरहनु भएको छ र मलाई लिफ्ट माग्नुभयो। नानीहरूलाई मैले लिफ्ट दिएको छु, उहाँहरूलाई भृकुटी चोक पुऱ्याइदिनेछु। गरिदिनु ल।
Hi. Hello.
नानीहरू चाहिँ यहीँ नानीहरू ल।
Thank you uncle.
ल धन्यवाद, यहाँहरूलाई पनि धन्यवाद।
Thank you uncle.
ल म चाहिँ हिमाबी स्कुल आइपुगेँ साथी। ल ल यति बेरै कोचिङ सक्यो हिमाबी है। हिमाबी साथी उहिले पढेको स्कुल तपाईँहरू को को पढ्नु भएको छ?
म पनि पढेको।
म पनि यहाँ पढेको है, मेरो बहिनीहरू पनि यहीँ पढेको, अहिले नानीहरू पनि यहाँ पढेको रहेछ। खुसी लाग्यो। ल पहिला कस्तो थियो अहिले कस्तो भएको छ हिमाबी स्कुल आएर हेर्नु होला। तपाईँहरू पनि कहाँ कहाँ पुग्नु भएको छ, कति ठुल्ठुलो अहदामा पुग्नु भएको होला। यतिखेर त्यो स्कुल यस्तो भयो। उहिले चाहिँ यहाँ तारबाट हामी हाम फाल्थ्यौँ अनि फिल्म हेर्नु जान्थ्यौँ।
हेर्न।
बिहानको हाजिरी, बिहानको हाजिरी गऱ्यो होइन, अनि लाग्थ्यो फिल्म हेर्नु।
जङ्गल थियो नि त यहाँ पहिला।
हामी यतिखेर चाहिँ मामा चोक आइपुगेँ, भानु मामा चोक। अब हामी यहाँदेखि चाहिँ राइट जान्छौँ, तल लाइफ लाइन हुँदै भृकुटी चोक। यहाँ नानीलाई छोड्नु छ, नत्र भने म सिधा फाल्गुन चोक जान्थेँ। ल बाई By.
Bye bye.
नानीलाई लिफ्ट पनि दिएँ, धन्यवाद पनि दिइसक्यो नानीहरूले। ल ल म भृकुटी चोक आइसकेको छु। अब चाहिँ म यहाँबाट पूर्व लाग्छु। सम्पूर्णमा धेरै धेरै धन्यवाद। आउँदा आउँदा साँझ पनि पऱ्यो। धरानदेखि दमकसम्मको यो यात्रालाई तपाईँले पनि हेरेर मनोरञ्जन लिनुभयो होला। कस्तो लाग्यो भिडियो कमेन्ट गर्नु होला। सबैलाई धन्यवाद, बाई, माया गरिदिनु होला।